महिमा होस्। आज तपाईँहरूको बिचमा फेरि पनि म तपाईँहरूको बिचमा आएको छु प्रभु येशू ख्रीष्टको जिउँदो जीवित वचन लिएर, थोरै, धेरै होइन, थोरै ल्याएको छु। आजको मैले चाहिँ विषय ल्याएको छु, परमेश्वरको प्रतिज्ञा छ। परमेश्वरको चाहिँ प्रतिज्ञा छ। के भन्नुहुन्छ परमेश्वरले चाहिँ? म तेरो उद्धार गर्नेछु अनि मेरो प्रताप तँलाई दिनेछु। है, उहाँको वैभव शक्ति चाहिँ तपाईँलाई हामीलाई दिनुहुनेछ अनि म तेरो उद्धार गर्नेछु। तपाईँले सोच्नुहोला, मैले त क्रिस्चियन हो, मैले त बप्तिस्मा लिइसकेँ, नयाँ जन्म पाइसकेँ, फेरि मेरो कसरी उद्धार? होइन, हामी कहाँ छौँ? संसारमा छौँ। अनि संसारमा भएकोले गर्दाखेरि कतिचोटि हामी संसारको कुराहरूमा अल्झिन्छौँ। त्यही भएर हामीलाई परमेश्वरको वचनले सम्झाउँछ कि तिमीहरू चाहिँ होइन संसारमा छौ तर संसारका होइनौ, होइन? अनि शरीरको अभिलाषहरूबाट अनि आँखाको अभिलाषहरूबाट अनि जीवनको सेखीहरूबाट चाहिँ तिमीहरू एकदमै अलग रहनुपर्छ भनेर हामीलाई प्रभुले पहिला नै चेतावनी दिइसक्नु भएको छ। अनि यी कुराहरूलाई नै ल्याएर येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हामीले वचन पनि सुन्यौँ होइन, अस्ति क्रिसमसमा पनि, अनि येशू ख्रीष्ट हाम्रो लागि किन आउनुभयो भनेर हामीले मजाले सुनेका छौँ। र आज त्यसलाई नै म थप्ने काम सँग थप्ने जस्तो नै हुन्छ होला, तर पनि तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ होइन। तपाईँको शरीर यहाँ छ, मन चाहिँ बाहिरतिर कता कता पुग्यो भने चाहिँ तपाईँहरू बुझ्नुहुन्न। म फेरि पनि एउटा अलिकति ठटौली जस्तो कुरा गर्न चाहन्छु। चर्चमा वचन भइरहेको रहेछ है, पास्टरले वचन दिइराख्नु भएको रहेछ। अनि एकजना चाहिँ मस्त निदाउनु भएछ। निदाउनुभन्दा अगाडि चाहिँ उहाँले सुन्नुभएछ। अनि वचन सुनिरहेको बेलामा चाहिँ उहाँले चाहिँ येशू ख्रीष्ट, येशू ख्रीष्ट नै भनेको उहाँले सुन्नुभएछ। त्यसपछि उहाँ झ्याप्पै निदाउनु भएछ। निदाइसकेपछि जब उहाँ बिम्जिनु भयो, त्यो शैतान हो भनेको सुन्नुभएछ। अनि त्यो त झस्केछ, निन्द्रा एकदम झस्केर जुरुक्क उठेछ। पास्टर बाबा तपाईँले के वचन बाँडेको, येशू ख्रीष्ट चाहिँ शैतान अरे भनेछ। अब बिचमा के के थियो भन्ने कुरो उहाँले सुन्नु भएन होइन। किन? किनकि उहाँ निदाउनु भएको थियो। पहिलो पट सुन्यो येशू ख्रीष्ट नै, अनि त्यसपछि उहाँ झ्याप्पै निदाउनु भयो। पछि बिम्जिनु भयो, शैतान हो भनेको मात्रै उहाँले सुन्नुभएछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले होइन, हामी शरीर यहाँ हुन्छ, आत्मा कता कता कुदिरहेको हुन्छ। अनि त्यति बेला तपाईँले चाहिँ के गर्नु पर्यो, त्यस्तो भयो भने के गर्नु पर्यो भनेपछि चाहिँ तपाईँले आफ्नो दायाँ बायाँ अगाडि पछाडि बसेको छिमेकीको लागि प्रार्थना गरिदिनुहोस्। प्रभु कतै उहाँको मन पनि यसरी पो कुदिरहेछ कि, उहाँको हृदयलाई मनलाई चाहिँ यहाँनिर राख्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यदि कोही तपाईँ यहाँनिर देख्नुभयो भने, निदाउँदै गरेको देख्नुभयो भने होइन, आफूलाई पनि निन्द्रा लाग्यो जस्तो भयो भने तपाईँको साथीहरूको लागि यहाँ कोही छ कि बा, कसैलाई पो निन्द्रा लागिरहेछ कि, दुष्टले वचन सुन्न देखिरहेको छैन कि भनेर तपाईँले उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। हालेलुया। परमेश्वरको वचनले भन्दछ, जसले परमेश्वरको वचन ध्यान दिएर सुन्दछ ऊ कस्तो हुनेछ? फल्दो फुल्दो हुनेछ है। परमेश्वरले आशिष दिनुहुनेछ। आज परमेश्वरको प्रतिज्ञा पनि यही छ कि परमेश्वरको वचन हाम्रो हृदयमा, हाम्रो अन्तस्करण हृदयमा राख्नु पर्दछ। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई उद्धार गर्नुभएछ अनि उहाँले चाहिँ हामीलाई प्रताप दिनुभएको छ। धेरैजना मान्छेको नाम प्रताप सुन्नुभएको होला होइन। उहाँले चाहिँ अनि हामीले नेपाली डायरीमा, डिक्सनेरीमा हेऱ्यो भने, शब्दकोशमा हेऱ्यो भने त्यहाँ देख्छौँ होइन कि उहाँले चाहिँ आफ्नो शत्रुहरूमाथि विजय दिनुहुने, आफ्नो विरोधीहरूमाथि विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि येशू नै हाम्रो उद्धारक हुनुहुन्छ है। उहाँले परमेश्वरले दिनुभएको प्रतिज्ञा हामी हेर्नेछौँ। यशायाह 46:13 हामी हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, म पढिदिनेछु। म आफ्नो धार्मिकतामा नजिक ल्याइरहनेछु, त्यो टाढो छैन र मेरो उद्धारले बिरालो गर्ने छैनन्। म सियोनलाई उद्धार प्राप्त प्रदान गर्नेछु, मेरो येशू र इजरायललाई प्रदान गर्नेछु। हालेलुया। अनि यहाँनिर हामी देख्दछौँ कि परमेश्वरको उद्धार चाहिँ टाढो छैन। जब जो व्यक्ति परमेश्वरको नजिक आउनुहुन्छ उहाँले चाहिँ उद्धार पाउनुहुनेछ। हामी यहाँ सबैजना उद्धार पाएका छौँ नि होइन?
अनि येशू ख्रीष्ट नै चाहिँ के हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ। येशूले चाहिँ हामीलाई उद्धार गर्नुहुन्छ। उहाँ भनेको मतलब येशूको अर्थ चाहिँ के हो त? हाम्रो मुक्तिदाता, उद्धारकर्ता, हाम्रो पापलाई उठाइलाई जानुहुने येशू हुनुहुन्छ। उहाँले ए तँ त पापी छस् भनेर उहाँले हामीलाई छोड्नु भएन, त्याग्नु भएन, मार्नु भएन, तर हाम्रो पापलाई चाहिँ उहाँले क्षमा गर्नुभयो। हालेलुया। त्यही हाम्रो पापलाई क्षमा गर्नलाई हुनसक्छ तपाईँ जन्मेदेखिको दुधे बालकदेखि हुँदै, शिशु हुँदै होइन, किशोरी हुँदै, जवान जवानी हुँदै होइन, अहिले यो समयसम्म आउनुभयो। हुनसक्छ तपाईँले कति भुल गल्ती गर्नुभयो होला। जब तपाईँले आमा बाउको विरुद्धमा तपाईँले काम गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको विरुद्धमा काम गरेको हो। यो चाहिँ बाइबलले भन्दछ। जब येशू ख्रीष्टले होइन हराएको छोराको दृष्टान्त भन्दाखेरि त्यहाँनिर हामी देख्दछौँ, त्यो छोराले के भन्दछ कि उसको बुवासँग पनि एउटा पश्चाताप गरेर क्षमा मागे भन्दैछौँ, हे बुवा, मैले तपाईँको विरुद्धमा पाप गरेँ अनि परमेश्वरको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँलाई तपाईँको छोरा भन्ने योग्यको पनि म छुइनँ, ती नोकरहरूसँग बसेर खाने योग्यको पनि म छुइनँ भनेर उसले आफ्नो पश्चाताप गरेको छ। पछुतो होइन है, फेरि पश्चाताप गरेको छ त्यहाँ हामी देख्दछौँ। आज हामी पनि उहाँले दिनुभएको प्रतिज्ञाको नजिक हामी छौँ। हालेलुया। उहाँले हामीलाई प्रतिज्ञा दिनुभयो, येशू ख्रीष्ट दिनुभयो। अझै हामीलाई प्रतिज्ञा दिनुभएछ, के छ? येशू ख्रीष्ट आउनुहुनेछ बादलको सवारीमा। हालेलुया। हामीलाई लिनलाई। अब हामी तयारी छौँ कि छैनौँ, यो चाहिँ हामी आफै आफैले जाँच्नु पर्दछ है। अनि उहाँ चाहिँ येशू ख्रीष्ट, मैले फेरि पनि दोहोऱ्याउँछु, येशू ख्रीष्ट चाहिँ हामी पापीहरूलाई बचाउनु आउनुभएको हो। येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता हुनुहुन्छ। तपाईँले कहीँ न कहीँ प्रार्थना गर्दाखेरि भन्नु सक्नुहुन्छ, प्रभु तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, अनि मलाई छुटकारा दिनुहुने येशू तपाईँ हुनुहुन्छ, तपाईँ मेरो असल मित्र हुनुहुन्छ भनेर हामीले प्रार्थना गर्नुपर्दछ। कति बेस्ट फ्रेन्डहरू हुँदछ होइन, असल मित्रहरू, हाम्रो मित्रहरू हुन्छ, साथीभाइ हुँदछ। तर ती साथीहरूले कतिचोटि आफूले गोप्य कुराहरू भनेको कुराहरू पछि उसले चाहिँ उसले के भनेको कुरा हामीले दिएनौँ भने अथवा उसले भनेको कुराहरू हामीले गरिदिएनौँ भने के गर्छ, उसले हामीलाई पछि हाम्रो आफ्नो गोप्य साथीहरूले पनि हाम्रो गोप्यता कुराहरू खोलिदिँदछ। तर येशू ख्रीष्ट हुनुहुन्छ असल मित्र। तपाईँको जस्तो सुकै डेन्जर डेन्जर पाप होस्, जस्तो सुकै कुरा होस्, अरूलाई आमा बाउलाई भन्नु नसक्ने, छोराछोरीलाई भन्नु नसक्ने, साथीभाइलाई भन्नु नसक्ने कुराहरू छ भने येशूलाई भन्नुहोस्, उहाँले सुन्नुहुन्छ। हालेलुया। उहाँले कसैलाई पनि भन्नुहुन्न, उहाँले सुन्नुहुन्छ अनि तपाईँलाई क्षमा गर्नुहुन्छ। हालेलुया। त्यसैले भन्दछ याकूबको पुस्तकले, विश्वासको प्रार्थनाले बिमारीहरू बाँचिनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसको पाप के हुनेछ भन्नुहोस् न, के हुनेछ? क्षमा हुनेछ। अनि क्षमा दिन सक्ने एकजना मात्रै हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू ख्रीष्ट हामीलाई बचाउन आउनुभएको। हामीले अस्ति क्रिसमसको बेलामा नै हामीले परमेश्वरको वचन सुनि नै रहेका थियौँ। अब हामी हेर्नेछौँ मत्ती 1:21 के भनेको छ त। म सरर पढिदिन्छु, तपाईँहरूले यदि नोटबुक छ भने तपाईँहरूले लेख्नु सक्नुहुनेछ, मनमा त राख्नु सक्नुहुन्न होला होइन, त्यही पनि लेख्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस् है त, यहाँ यस्तो हुनेछ। अघि मैले चाहिँ हाम्रो येशू ख्रीष्ट चाहिँ हामीलाई पापहरूबाट छुटकारा दिनलाई, बचाउनलाई, हामी जुन संसारको कुरामा भाँसिरहेको थियौँ, जसरी हामी धान रोप्दाखेरि हिलोमा भाँसिन्छौँ नि होइन, कहिलेकाहीँ हामी कुनै ठाउँमा त गहिरो हुन्छ, कहिले ठाउँमा त खुट्टा सार्नु नसकेर हामी हिलोमा पनि लड्छौँ धान रोप्नु जाँदाखेरि। जसले धान रोपेको छ उहाँहरूलाई थाहा छ है। अनि त्योभन्दा डेन्जर पापमा हामी थियौँ हैन। अनि परमेश्वरले चाहिँ त्यस्तो पापको दलदलबाट चाहिँ हामीलाई निकाल्नलाई चाहिँ येशू ख्रीष्ट आउनुभयो। अनि यहाँनिर यही भन्दछ 21 पदले भन्दछ, मत्ती 1:21ले, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आमेन, हालेलुया। अनि कति मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्न मान्दैनन्, कति मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा सुन्छन्, आधी मात्रै सुन्छन्। अघि मैले भने नि, निधाएको विश्वासी जस्तै, मलाई बाइबलको कुरा सबै थाहा छ भन्छ, उसले अलिकति टुप्पोमा सुनेको हुन्छ, अनि फेदमा अलिकति सुनेको हुन्छ, अनि बिचमा के के छ भन्ने कुराहरू उनीहरूले बुझ्न चाहँदैनन् है। यस्तै प्रकारको हुन्छन्। अनि उनीहरू आफ्नै पापको दलदलमा भएपछि चाहिँ उनीहरू परमेश्वरको नजिक आउनु मान्दैनन्। आज प्रभुले तपाईँ अनि हामीलाई त्यो अधिकार दिनुभएको छ कि आगोमा झर्न लागेकोहरूलाई पनि तानेर बचाऊ भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ। हालेलुया। अनि यस पृथ्वीमा चाहिँ उद्धार पाउनलाई चाहिँ अरू नाउँ कुनै दिएको छैन, सबैलाई थाहा छ, मात्र एउटा नाउँ छ। कुन नाउँ हो? येशू। भन्नुहोस् न, कुन नाउँ हो? येशू। मात्र येशू नाउँ दिनुभएको छ। उहाँद्वारा मात्रै हामी स्वर्गमा जान सक्छौँ, उहाँले मात्रै हामीलाई लानु सक्नुहुनेछ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। एक समयमा म पनि प्रभुलाई विश्वास चाहिँ पुरै गरेको थिइनँ, अलिअलि वचन सुनेको थिएँ। अनि अलिअलि वचन सुनेको बेलामा यो वचन कता कता चाहिँ आत्मिक यात्राबाट अलिअलि सुन्थेँ, तर कति बुझ्थेँ कति बुझ्दिनँ थिएँ। अनि मलाई थाहा भयो, जबसम्म हामीलाई पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्न नि, तबसम्म हामीले वचन जति सुने पनि त्यति बिर्सिँदो रहेछौँ। जति प्रभुको गीत सुनिन्जेलसम्म आनन्द मजा आउने रहेछ, तर पछि हामी त्यो गीतहरू बुझ्दैन रहेछौँ के। यो चाहिँ मेरो अनुभव है, तपाईँहरूको कस्तो छ मलाई थाहा छैन, यो चाहिँ मेरो अनुभव हो। अनि त्यो समयमा पनि मलाई मेरो आमा बाउ छ, मेरो भाइ बहिनी छ, तर पनि मलाई एक्लो, म आफूलाई चाहिँ एक्लो महसुस हुन्थ्यो। बुझ्दै हुनुहुन्छ नि, म एक्लै महसुस, मलाई त कसैले पनि माया गर्दैन, मलाई त मेरो आमा बाउले, मेरो भाइ बहिनीले पनि मलाई माया गर्दैन, आफ्नो छिमेकी साथीभाइले पनि माया, साथीहरू पनि यस्तो खालको हुन्थ्यो कि जब मैले उसलाई दिन्थेँ तब मात्रै उसले मलाई माया गर्थ्यो, अनि जब मैले उसलाई दिँदिनँ थिएँ उसले माया गर्दैन थियो। अनि जब मसँग बोल्न, मैले कति कुराहरू गर्दैन, कुरा गर्दैन, जब केटाको कुराहरू गर्यो अनि म मच्की मच्की कुरा गर्ने यस्तो खालको साथी थियो। अनि मैले चाहिँ भन्थेँ, साँचो साथी चाहिँ कहाँ छ, असल मित्र चाहिँ कहाँ छ, को छ मेरो कुरा सुन्ने, मलाई यस्तो साथीहरू चाहिएको होइन, मैले यसरी नै भन्थेँ। अनि मलाई आफूलाई एक्लोपनाको अनुभव हुन्थ्यो। अनि मलाई चाहिँ कहिलेकाहीँ फेरि कहिलेकाहीँ यस्तो सोच्थेँ, यो संसार कस्तो खालको होला होइन, कस्तो हो। अनि मैले भन्थेँ, अनि मैले के भन्थेँ, एकचोटि मेरो बाउलाई सोधेको थिएँ, बाउ मान्छेहरू चाहिँ कसरी मर्छ भनेर यसरी सोधेको थिएँ, प्रश्न गरेको थिएँ। अनि मेरो बाउले भन्नुहुन्थ्यो, जिब्रो टोकेर मर्छ भन्नुभयो है। अनि मैले भने जिब्रो चाहिँ कसरी टोक्छ भनेर हे गर्नुभयो क्या, हे गरेर यसरी नै देखाउनु भयो मलाई, ए भनेर। अनि त्यसपछि चाहिँ अनि फेरि पछि मलाई के भयो भने, एक अब जस्तै अब घाँस दाउरा जाँदा सुत्दाखेरि यस्तो सोच्थेँ, अब मऱ्यो भने जिब्रो टोकेर मरिने रहेछ होइन, अब मऱ्यो भने अनि कहिलेकाहीँ सास निस्सास जस्तो हुन्थ्यो। अनि फेरि म कहाँ जाने, मलाई यस्तो हुन्थ्यो, मेरो आत्मा कहाँ जाने, कुन ठाउँमा जाने, एउटालाई पुज्यो त्यो रिसाउने, अर्कोलाई पुज्यो त्यो रिसाउने, यस्तो हुन्थ्यो। किनकि म त धेरै घन्टी बजाएर पूजा गर्ने मान्छे पर्यो होइन, अब सबैलाई नाम तोकेर पूजा गर्नु पर्थ्यो। अनि म चाहिँ कुन चाहिँलाई अब गर्ने भन्दाखेरि यस्तो लाग्थ्यो मलाई। अनि यो संसार काम छैन भन्दा के होला भनेर अब चाहिँ मैले चाहिँ अब कहिलेकाहीँ अशान्ति हुँदाखेरि एकदम आफूलाई एक्लो बनाउँदा चाहिँ अब चाहिँ आफ्नो देह चाहिँ होइन, आफूलाई चाहिँ खत्तम पार्नुपर्छ कि क्या हो जस्तो हुन्थ्यो। अनि सबैलाई ढुक्क हुन्थ्यो होला, मलाई कसैले पनि माया गर्दैन, यस्तो प्रकारको हुन्थ्यो। तर पछि एउटा वचन ममा आयो येशू प्रभुको। के वचन आयो त भन्दाखेरि चाहिँ बाटो, सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि पछि मलाई थाहा भयो, ए म त मऱ्यो भने पनि स्वर्ग नजाने रहेछु होइन, मलाई यस्तो त्यो आयो भने। अनि त्यसपछि मैले अरूहरूलाई चाहिँ जो प्रभुको जनहरूलाई चाहिँ सोध्न थालेँ, बाटो भनेको के हो, सत्य भनेको के हो होइन, जीवन भनेको के हो, अनि पिता कहाँ म बाहेक जान सक्दैन कोही पनि भनेको छ, त्यो भनेको के हो, यो प्रश्नहरू ममा आउन थाल्यो। अनि मैले अरूहरूलाई सोधेँ, उनीहरूले चाहिँ मलाई उत्तर दिनुहुन्थ्यो। हालेलुया। अनि मलाई एकदमै चित्तबुद्धो त्यो कुरा लिएँ मैले। अनि उद्धार चाहिँ येशूमा मात्रै रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि। हालेलुया। यो चाहिँ एउटा मेरो गवाई हो है। अनि यहाँनिर मैले त्यही म भनिरहेको छु कि येशूले दिनु, परमेश्वर पिताले दिनुभएको प्रतिज्ञा चाहिँ येशू ख्रीष्ट जो हाम्रो लागि उहाँले हामीलाई दिनुभयो। अनि उहाँ चाहिँ हामीलाई बचाउन आउनुभयो, हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिनलाई, पापहरूबाट अलग्ग बनाउनु भएको छ। अनि येशूको नाउँ बाहेक अरू कुनैमा पनि उद्धार छैन भन्ने कुरा हामीले यहाँ अहिले भर्खरै पढिरहेका छौँ। अनि त्यसै गरेर हामी देख्छौँ प्रेरित 4:12, यदि तपाईँहरूसँग पनि बाइबल छ भने अथवा मोबाइलमा छ भने पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हामी वचनमा पनि देख्छौँ होइन, ग्रिक हिब्रूहरूले चाहिँ जब अगाडिबाट वचन बाँडिन्थ्यो अनि उहाँले अगाडि मान्छेले बोलेको वचन ठिक छ कि छैन भनेर उहाँहरूले चाहिँ धर्मशास्त्र बाइबलहरू खोलेर हेर्ने गर्ने गर्थ्यो भनेर हामीले पढिरहेका थियौँ, सुनिरहेका छौँ। आज तपाईँहरूले पनि त्यसरी नै गर्नु सक्नुहुनेछ है त। कति कुराहरू मिस्टेक छ कि छैन, के छ, सही हो कि होइन भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ, नत्र भने बाहिरको बाहिरको कुराहरूले चाहिँ हामीलाई फेरि आत्मिक क्षेत्रमा लडाउन सक्छ। त्यसैले तपाईँहरू आत्मिक क्षेत्रमा बलियो हुनुपर्दछ, त्यो बाइबल पढेर। हालेलुया। है, आज हामी धेरै देख्छौँ कति क्रिस्चियनहरू चाहिँ उनीहरू ब्याकस्लाइड भएको, लडेको, पछि हटेको, ए मलाई त क्रिस्चियन थापेन फापेन भनेको हामी देख्छौँ। किन भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको नजिक जाँदैनन् अनि परमेश्वरले दिएको वचनहरू सुन्दैनन्। पढ्नु नजान्नेले त सुन्न सक्छ नि अहिले, होइन? अहिले माध्यम छ, धेरै युट्युबहरू छ, धेरै वचनहरू दिइरहेछ विभिन्न पास्टर अगुवाजनहरूले, उहाँहरूले सुन्नु सक्नुहुन्छ। तर पढ्नेहरूले वचन पढ्नु सक्नुहुन्छ, बाइबल पढ्नु सक्नुहुन्छ। जति तपाईँहरू बाइबल पढ्नुहुन्छ त्यति नै तपाईँ आत्मिक तौरमा पनि बलियो हुन्छ। त्यसैले तपाईँहरू बाइबल एकछिन नभ्याए पनि, एक पद मात्रै भए पनि, होइन, एकको एक मात्रै पढ्नु मात्रै भए पनि पढ्नुहोस्। हुनसक्छ भने दिनमा एउटा मात्रै भए पनि बाइबल कण्ठ गर्नुहोस्, पद कण्ठ गर्नुहोस्। त्यो तपाईँको लागि आत्मिक खुराक हुनेछ। हालेलुया। जसरी हामी नानी बढ्नलाई हामी के गर्छौँ, उसलाई कसरी हुन्छ सुस्वस्थ रहनलाई के गर्छौँ, विभिन्न खानेकुराहरू, फलफुलहरू, होइन, उनीहरूलाई भिटामिनहरू खुवाउँछौँ बलियो हुनलाई, तागतिलो हुनलाई, होइन। खेलाडीहरूले पनि, होइन, एकदमै तागतिलो कुराहरू खान्छन्। त्यसरी नै हामीले आत्मिक क्षेत्रहरूमा पनि हाम्रो आत्मिकलाई बलियो पार्नलाई कसैले हामीलाई नाना तरिका नाना कुराहरू भने पनि त्यो कुराहरूलाई चाहिँ हामीलाई ए यो केही होइन भनेर त्यसलाई, होइन, छोडिदिनलाई बाइबल जब हामी वचन राख्छ हाम्रो हृदयमा, अनि त्यो कुरा चाहिँ हाम्रो हृदयमा बस्दैन। उसले भनेको कुराले हाम्रो चित्त पनि दुख्दैन, त्यो केही पनि होइन भन्ने हुन्छ हामीलाई। बुझ्दै हुनुहुन्छ नि? तर जब तपाईँहरू वचन पढ्नुहुन्न, बाइबलको कुराहरूमा हिँड्नुहुन्न भने यदि कसैले के भन्यो भने, सानो कुरा पनि के भनिदियो भने तपाईँलाई वर्षौँसम्म लाग्छ त्यो कुरा फाल्नलाई। किन भन्यो भनेदेखि परमेश्वरको वचन नपढेकोले गर्दा, परमेश्वरको वचन याद नगरेकोले गर्दा हामी चाहिँ क्षमा नदिने होइन, क्षमा दिने व्यक्तिहरू हौँ। हालेलुया, हालेलुया। तपाईँले देख्नुहुन्छ कतिजनाले फलफुलको रुखमा ढुङ्गा हान्नु भएको छ त्यो फल खानलाई, धेरैजनाले हान्नु भएको होला, झट्टी हान्नु भएको होला, त्यो चाहिँ खानु पर्यो भन्दा हान्नु भएको होला। तर त्यो रुखले कहिले आइया मलाई नहान भन्नुभएको छ? छैन। तर पनि उसले त्यो फल दिन्छ। आज त्यो रुख चाहिँ, त्यो फल दिने रुख चाहिँ तपाईँहरू हो। हालेलुया, हालेलुया। यस्तो राम्रो कुरा भनेर चाहिँ हालेलुया दिनु न अलिक जोडको साथले। हालेलुया, प्रभुलाई महिमा होस्। अनि अब यहाँ हामी हेर्नेछौँ, म पढेर सुनाउने छु अलिकति। प्रेरित 4:12 यहाँ यस्तो लेखेको छ। अघि मैले भनेको थिएँ कुनैमा पनि मुक्ति छैन, येशू ख्रिस्ट बाहेक अरू कसैमा मुक्ति छैन। यहाँ तपाईँलाई बताइरहेको छु है त, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। स्वर्ग मुनि, हामी कहाँ छौँ त? स्वर्गको मुनि छौँ, पृथ्वीको माथि छौँ, कुनै नाउँ दिएको छैन। तर मान्छेलाई यही कुरा चाहिँ हामीले अरूलाई बताउनु पर्दछ, तर उनीहरू सुन्न चाहँदैन। एक समयमा म पनि त्यस्तै थिएँ, धेरै मिसनरीहरू आउँथे, प्रचारहरू गर्थे, अनि उनीहरूले यही कुराहरू भन्थे, येशू ख्रिस्ट बाहेक अरूमा मुक्ति छैन। अब के हो के त्यो मुक्ति भनेको, के हो के त्यो उद्धार भनेको, त्यो बुझ्दैनथे, अनि उनीहरूको कुराहरू सुन्न चाहँदैनथे। तर परमेश्वरले जब चुन्नुभयो नि, कुनै कुराले पनि छेकेर छेकिँदैन रहेछ। जसरी नुहाको जहाज जब परमेश्वरले ढोका ड्याममै बन्द गरिदिएपछि नुहाले पनि खोल्न सकेन। हालेलुया। परमेश्वरले चुन्नु भएपछि त्यो चुनाइ चाहिँ तपाईँ हामीहरू हौ। आमेन भन्नुहोस् न। अब म हेर्नेछु तीतस 3:5। तीतस 3:5 पनि भन्दछ, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्थानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। हालेलुया। हामीले मुक्ति पाएको, येशूलाई पाएको चाहिँ, येशूलाई पाएको हामीले होइन, तर येशूले चाहिँ हामीलाई पाउनु भएको। हालेलुया। कहिलेकाहीँ हामीले चाहिँ येशूलाई हामीले पाएको, मैले भेटेको भन्छौँ, तर येशूले चाहिँ हामीलाई पाउनु भएको है। अनि उहाँको पवित्र आत्माद्वारा चाहिँ हामी नयाँ भएको छ। उहाँले चाहिँ हामीलाई नयाँ नवीकरण गर्नुभएको छ।
आज उहाँलाई महिमा दिनलाई अनि आज हाम्रो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ, मेरो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्न सक्न उहाँले हामीलाई यो बताउनु भएको छ। तर कसैले चाहिँ हाम्रो धन सम्पत्तिहरूले होइन, होइन, तर उहाँले चाहिँ उहाँको पवित्र आत्माद्वाराले चाहिँ हामीलाई के गर्नुभएको छ, दया दिनुभएको छ। येशूको दयाले आज तपाईँ हामी यहाँ छौँ, होइन? अनि कहिलेकाहीँ हामी प्रार्थना गर्न सक्छौँ, तपाईँलाई धेरै कठिनाइ होला रे, विभिन्न प्रकार आर्थिक भौतिकदेखि लिएर होइन, आत्मिक क्षेत्रहरूमादेखि लिएर सबै कुराहरूमा, जे कुरामा तपाईँलाई कठिनाइ हुन्छ, तपाईँ घोडा टेक्नुहोस्, आफ्नो हातहरू उचाल्नुहोस्, प्रभु म तपाईँमा आएको छु। अनि भन्नुहोस्, प्रभु तपाईँको दया म माथि देखाउनुहोस्, तपाईँको दया मलाई दिनुहोस्। जब हामी येशूको दया हामी माग्छौँ अनि उहाँले हामीलाई के गर्नुहुन्छ, उहाँको दया हामीलाई देखाउनुहुन्छ। हालेलुया। उहाँले हाम्रो जीवनमा कामहरू गर्न सुरु गर्नुहुन्छ। तर पहिला हामी के हुनु पर्यो, उहाँमा हामी नम्र हुनु पर्यो, उहाँमा हामी जानु पर्यो। बुझ्नुभयो नि? उहाँमा जानुभयो, औ म हारे प्रभु, म तपाईँ कहाँ आएँ भनेर हामी चाहिँ प्रभु कहाँ जानु पर्यो। हालेलुया। हामी यूहन्ना 3:16-17 पनि हामी हेर्नेछौँ। यूहन्ना 3:16 त सबैलाई कण्ठै होला होइन? अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि उहाँले चाहिँ के गर्नुहुन्छ, तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ। म तँलाई प्रेम गर्छु। येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ अरे? म तँलाई प्रेम गर्छु। मलाई यो भन्दाखेरि चाहिँ जोइस माइलको याद आउँछ। अनि जोइस माइल चाहिँ अनि एकदमै उहाँ पीडित हुनुहुन्थ्यो। अनि त्यो उहाँले चाहिँ पीडित भइसकेपछि उहाँले चाहिँ, उहाँ क्रिस्चियनै हुनुहुन्थ्यो, उहाँको फ्यामिलीहरू क्रिस्चियनै हुनुहुन्थ्यो, तर साँचो हृदयले साँचो रूपले चाहिँ प्रभु येशू कहाँ उहाँ गइराख्नु भएको थिएन भनेर उहाँले बताउनु भएको छ। अनि उहाँले के भन्नुहुन्थ्यो भने, जब म एक्लै रुममा कोठामा बसेको थिएँ अनि मैले चाहिँ मैले सोच्न थालेँ कि मलाई चाहिँ कसैले पनि प्रेम गर्दैन, न मेरो साथीभाइले, न मेरो आफन्तले, न मेरो आमा बाउले मेरो कुरा सुनिदिन्छ। अब मलाई प्रेम गर्ने कोही छैन, अब म यो संसारदेखि मैले हार खाइसकेँ, अब मैले यो संसारलाई छोड्नै पर्छ, त्याग्नै पर्छ। यदि परमेश्वर भएको भए सायद उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो होला, उहाँले मलाई अँगाल्नुहुन्थ्यो होला। अह, परमेश्वर छैन, अहिलेसम्म म यस्तो दुःख कष्ट भोगिरहेको छु भनेर उहाँले यो कुरा भन्दाखेरि ऊ रुँदै प्रभुको अगाडि यसरी रुँदै उहाँ कोठामा एक्लै गनगनिँदै हुँदाखेरि उहाँले एउटा आवाज सुन्नुभयो अरे। उहाँले भन्नुभएको है, जोइस म तँलाई प्रेम गर्छु। हालेलुया। जोइस म तँलाई प्रेम गर्छु भनेर उहाँले सुन्नुभयो अरे। अनि त्यसपछि अनि को बोल्यो भनेर उहाँले चाहिँ उठेर आँसु पुस्दै हेर्दा कोही थिएन रुममा चाहिँ, उहाँले ढोका थुन्नु भएको छ। अनि त्यसपछि भित्रबाट एउटा पद याद आएछ, यूहन्ना 3:16। हालेलुया। यहाँ के लेखेको छ सुन्नुहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, हालेलुया। अनि यो कुराले झन् उहाँको हृदय छुएछ। मैले त यो वचन त पढि नै रहेको थिएँ त, सुनिरहेको थिएँ त, होइन? अनि त्यसपछि परमेश्वरसँग उहाँले क्षमा माग्नुहुन्छ, प्रभु साँच्चै तपाईँले मात्रै मेरो वास्ता गर्नुहुन्छ। अनि यहाँनिर भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। यदि धेरै जवान जवानीहरू, आमा दिदी बहिनीहरूले यो वचनलाई लिनुभयो भने उहाँले आफूले आफूलाई नाश गर्दैनन्। किन भन्दा चाहिँ यहाँनिर धेरैले नाश गर्दछ, किनभने उनीहरूले अनन्त जीवन कस्तो हुन्छ भन्ने थाहा नै हुँदैन, कसले दिन्छ भन्ने कुरा पनि बुझेकै हुँदैन। तर त्यो बुझाउनलाई आज परमेश्वरले तपाईँ र मलाई जिम्मा दिनुभएको छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? परमेश्वरको प्रतिज्ञा तपाईमा छ। उहाँले तपाईँलाई, तपाईँको परिवारमा उद्धार ल्याइसक्नु भएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर म फेरि पनि के भन्न चाहन्छु भने, उहाँले चाहिँ तपाईँ जन्मिनुभन्दा अघि नै परमेश्वरलाई चाहिँ तपाईँको नाम थाहा छ। जो आमा बाउले तपाईँको नाम राख्नुभयो, मेरो नाम राख्नुभयो, अनि त्यो चाहिँ परमेश्वरले पहिल्यै तोकिदिइसक्नु भएको थियो। हालेलुया। हामी यशायाको पुस्तकमा हामी थाहा पाउँदछौँ कि मैले चाहिँ तेरो नाम मेरो हत्केलामा खोपेको छु। हालेलुया। हामी सोच्छौँ, पहिला मैले के भन्थेँ भने, छ्या, मलाई त, म त्यति बेला सानै थिएँ, 10-11 वर्षको थिएँ। अनि म के भन्थेँ भने अरू ठुल्ठुलो मान्छेलाई, छ्या यो बिनु भन्ने नाम कस्तो नराम्रो हौ, सबै बिनु भएको नाम चाहिँ मोटी मोटी हुँदो रहेछ, मलाई त मन नै पर्दैन, मेरो आमाले नाम किन बिनु राखेको होला, फेर्दै पनि हुन्थ्यो, मैले यस्तै भन्थेँ है। अनि एकजना उहाँहरू चाहिँ, उहाँ त अहिले बितिसक्नुभयो, उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदा, अनि उहाँले भन्दा, हो नि नाम कहाँ मनपर्छ र आफ्नो नाम त, मेरो नाम पनि विष्णु हो। अनि विष्णु भने चाहिँ के हो भनेर सोधेँ मैले। अनि उहाँले भने विष्णु भने त्यो उहाँको देवताहरूको नाम भन्नुभयो। अनि त्यसपछि है मलाई त मन परेन यस्तो नाम, यो बीबाट आउने नामै मन परेन मलाई त भन्ने मैले चाहिँ। अनि उहाँले भन्ने होइन, उहाँलाई आमाहरूलाई राम्रो लाग्यो होला त्यही भएर राखेको होला भन्यो। अनि अँ भन्यो, त्यत्तिकै सक्यो। अनि पछि म जब प्रभुमा आएँ, अनि धेरैले चाहिँ बप्तिस्मा नयाँ जन्म पाउने बेलामा नाम फेर्न थाल्यो, नाम फेर्ने। अनि मलाई पनि सोध्यो के तिमी पनि नाम फेर्छौ भनेर भन्यो, बाइबलको नाम राख्छौ भने। अनि मलाई त भित्रैबाट ऊ भयो होइन, एकदमै कस्तो कस्तो भयो। अनि मैले के भने, सायद पवित्र आत्माले काम गरे जस्तो लाग्यो मलाई। अनि मैले के भने होइन, अह म नाम फेर्दिनँ, मेरो नाम बिनुै ठिक छ, जे छ ठिक छ, मेरो आमा बाउले नाम बिनु राख्यो त्यसमै ठिक छ, सायद परमेश्वरले यो नामद्वारा नै परमेश्वरले मलाई आशिष दिनुभएको होला, मेरो नाम बिनै ठिक छ। हालेलुया। अनि मैले त्यो नाम फेरिनँ, तर अरू साथीहरूले नाम फेर्यो। प्रभुको महिमा होस्, किनभने परमेश्वरलाई थाहा छ कि हाम्रो हरेक नामको पछि कस्तो कस्तो काम उनीहरू हुन्छ भनेर। हालेलुया, हालेलुया। कतिले चाहिँ अब संसारकोले भन्छ, ऊ त्यसको नाम बुद्धिमान अरे, हेर न त्यसको त बुद्धि नै छैन भन्छ होइन। ओबी त्यसको नाम हेर न ज्ञानी अरे, हेर एउटा ज्ञानी नै छैन यस्तो भनिरहेको हुन्छ नि होइन। तर पछि जब बिस्तारै समय अनुसार परिवर्तन हुँदै जान्छ, उनीहरू राम्रै भएर आउँछ। हालेलुया, हालेलुया। अनि यसरी नै परमेश्वरले दिनुभएको प्रतिज्ञामा आज तपाईँहरूको बिचमा पनि प्रतिज्ञा छ कि परमेश्वरले तपाईँको परिवारद्वारा, तपाईँहरूद्वारा होइन उद्धार पाउन् ती सबै परिवारले, छोराछोरी, नाति नाति, खानाति, जनातीहरूले। हालेलुया। अनि तपाईँ प्रार्थना गर्नुहोस्। अनि तपाईँको कामहरूमा, तपाईँको बिजनेसहरूमा परमेश्वरको प्रतिज्ञा छ। तपाईँहरूको हातको सिपहरूमा, सुस्वास्थ्यहरूमा, ज्ञान बुद्धिहरूमा परमेश्वरको प्रतिज्ञा छ कि परमेश्वरले भन्नुभएछ, तिमीले जुन भूमिमा टेक्दछौ त्यही भूमिमा तिमीलाई आशिष मिल्दछ। हालेलुया। अनि तिमीहरूले जुन कुरामा हात हाल्नेछौ कामहरू गर्दा, त्यस ठाउँमा तिमीहरूलाई आशिष मिल्दछ। हालेलुया, हालेलुया। यो परमेश्वरको प्रतिज्ञा उहाँले दिनुभएको है। अनि अब यहाँनिर फेरि म पढ्नेछु पहिलो इतिहास, हामी सबैले हेर्न पनि सक्छौँ बाइबल छ भने। पहिलो इतिहास 16:29 म पढ्नेछु। पहिलो इतिहास 16:29 यस्तो लेखेको छ, परमप्रभुलाई उहाँको नाउँद्वाराको महिमा चढाऊ, भेटी लिएर उहाँको सामुन्ने आऊ, उहाँको पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। आमेन, हालेलुया। अनि परमेश्वर जब तपाईँहरू मण्डली आउनुहुन्छ अनि भेटी लिएर आउनुहुन्छ, हृदय भेटी, शारीरिक भेटी, आर्थिक भौतिक भेटीहरू, प्रेम भेटीहरू, विशेष भेटीहरू, धन्यवादको भेटीहरू होइन, यस्तो विभिन्न सुस्वास्थ्यको भेटीहरू तपाईँहरू लिएर आउनुहुन्छ होला होइन। यदि ल्याएको छैन भने ल्याउने कोसिस गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो चाहिँ मैले मण्डलीमा पास्टर अगुवालाई दिएको भनेर होइन, यो चाहिँ मैले येशूलाई दिएको हो, उहाँलाई चढाएको हो भनेर जब तपाईँले यहाँ चढाउनुहुन्छ त्यो चाहिँ माथिको स्वर्गको ब्याङ्कमा त्यो खातामा लेखिएको हुन्छ। हालेलुया। जसरी तपाईँले ब्याङ्कमा राख्नुहुन्छ नि, यहाँबाट मैले पनि राखेको छु, त्यसरी नै जति त्यहाँ हुन्छ नि त्यसरी तपाईँलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। अनि यहाँनिर चाहिँ भनेको छ कि भेटी लिएर जब हामी परमेश्वरमा चढाउँछौँ, तपाईँ त्यत्तिकै नदिनुहोस्। मैले पहिला पनि भन्ने गर्थेँ, प्रार्थना गरेर यदि तपाईँले अब अर्को शनिबार भेटी गर्दैछ भने आजैदेखि तपाईँले सङ्कलन गर्नुहोस्, राख्नुहोस्। यदि तपाईँलाई जुन कुराको आवश्यकता छ भने त्यो आवश्यकताको कुरा यदि त्यहाँ पूर्ति गर्नु छ भने तपाईँले राख्नुहोस् अनि परमेश्वरलाई दिनुहोस्। परमेश्वरले भन्नुभएको छ नि, मलाई दिएर त हेर, मलाई दिएर त हेर, स्वर्गको झ्याल ढोका खोलेर म तिमीहरूलाई दिनेछु या दिन्न, होइन, त्यो परमेश्वरले भन्नुभएको छ। हामीले त्यो कुरालाई पनि लिनुपर्दछ। अनि जब हामी उहाँलाई दिनेछौँ अनि परमेश्वरले भन्नुहुन्छ कि हामीलाई उहाँले हाम्रो सबै वैभव शक्तिहरूलाई चाहिँ उहाँले फर्काइदिनुहुनेछ, हामीलाई आशिष दिनुहुनेछ, उहाँको महिमाले हामीलाई भर्नुहुनेछ, हामीलाई कहिले पनि अभावमा राख्नुहुने छैन। जब हामीलाई अभाव हुन्छ परमेश्वरले टक्क लाएर जुटाइहाल्नुहुन्छ। जसरी अघि हामी यहाँ गवाई आशिष हामी सुन्दै थियौँ, जसरी उहाँलाई एउटा कोट लाउनु इच्छा थियो, परमेश्वरले उहाँलाई जुटाउनु भयो छोराद्वारा। अनि यहाँनिर वचनमा अझै हामी हेर्छौँ कि हामीलाई चाहिँ परमेश्वरले क्रिस्चियनहरूद्वारा मात्र होइन, अन्य जातिहरूद्वारा जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन् तिनीहरूद्वारा पनि हामीलाई चाहिएको आवश्यकताहरू चाहिँ जुटाउनुहुन्छ। हालेलुया। परमेश्वरले उनीहरूद्वारा पनि काम गर्नुहुन्छ। हालेलुया। यो चाहिँ हो परमेश्वरको प्रतिज्ञा तपाईँमा है। अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ, तर हामी चाहिँ कस्तो हुनु पर्यो? परमेश्वरलाई मनपर्ने खालको हुनुपर्दछ। हामी एकअर्काले गरेको होइन कामहरूमा, उन्नतिहरूमा चाहिँ हामी खुसी हुनुपर्दछ, परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हाम्रो एकअर्काको पढाइहरूमा यदि कसैले फर्स्ट सेकेन्ड ल्याउँछ भने आफू फेल हुन्छ भने ए म त फेल भएँ, ए अब म पढ्दिनँ यत्तिकै हुन्छु भन्ने होइन। त्यो चाहिँ एउटा डाहा गरेको जस्तै हुन्छ। उसले गर्यो, प्रभु तपाईँलाई धन्यवाद, सायद उसकोले सक्यो, मेरो दिमागले भ्याएन, यति नै भयो, प्रभु तपाईँलाई महिमा होस्, अब अझै म सायद मलाई गर्नुहोस्, अझै म पढ्न सकौँ, होइन, म गर्न सकौँ, कामहरू गर्न सकौँ। हामीले चाहिँ यो आशिषहरू माग्नु पर्दछ। हालेलुया। अनि मैले अघि नै भन्दै थिएँ, परमेश्वरले चाहिँ तपाईँको सबैजनाको एक एकजनाको नाम थाहा हुन्छ। तपाईँलाई थाहा छ नि बाइबलमा जकरिया चाहिँ कस्तो थियो? पुड्को मान्छे थियो। अनि येशूलाई हेर्नलाई चाहिँ ऊ रुखको टुप्पोमा चढेको थियो, रुखको माथि चढेर चाहिँ येशूलाई हेर्न खोजेको थियो। अनि कसैले पनि येशूलाई भनेको थिएन कि त्यो मान्छेको नाम जकै हो, यो जकै भन्ने मान्छे यहाँ बस्छ भनेर पनि कसैले पनि भनेको थिएन। तर येशूलाई किन? येशूलाई थाहा थियो यो मान्छे जकै। त्यही भएर भन्छ, ए जकै तिमी तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा गएर तिमीसँग खानु छ। आज तपाईँहरूलाई पनि प्रभु येशूले त्यही भन्नुहुन्छ, ए फल्ना फल्ना छोरा, ए छोरी, तपाईँको नाम काटेर आज म तिम्रो घरमा आउँदैछु, तिमीसँग म पनि खान तयार छु, के तिमी मलाई लान्छौ, के तिम्रो घरमा मलाई स्वागत गर्छौ भन्दै हुनुहुन्छ है। हालेलुया। हामीले पहिला धेरै वर्ष अगाडि पनि सुनेको थियौँ होइन, एकजनाले चाहिँ कम्प्युटर बुढी आमाले कम्प्युटर चलाउँदै गर्दाखेरि चाहिँ येशूको आएछ म्यासेज, आज म तिम्रो घरमा चाहिँ खानु आउँदैछु भन्दाखेरि अनि ऊ एकदम खुसी भयो। तर उसँग पैसा थिएन अरे, 1 रुपियाँ डलर मात्रै थियो भनेर भनेछ। अनि उसले घरहरू पुरा सफा गर्यो। अनि त्यसपछि ऊ त्यो 1 रुपियाँ लिएर ब्रेड किन्नु गयो। त्यति बेला लामो लामो खालको ब्रेड आउँथ्यो भन्ने भनेछ है, त्यहाँ लामो खालको कि डल्लो थाहा भएन, जस ब्रेड आउँथ्यो अरे क्या। अनि उसले त्यति बेला धेरै हिउँ परिरहेकोले गर्दा चाहिँ टोपीहरू, पन्जाहरू, कोटहरू लगाएर, तातो तातो लुगा लगाएर चाहिँ ऊ पसल गएको उसले बताएको छ त्यहाँ। अनि जाँदै गर्दाखेरि चाहिँ अनि त्यो एउटा बुढा र बुढी चाहिँ बस्ने ठाउँमा, चौरमा चाहिँ हुन्छ नि, बस्ने ठाउँ हुन्छ पार्कमा, त्यही पार्कको यस्तो बाटोहरू जाँदाखेरि चाहिँ उनीहरू दुईजना चाहिँ कामेर बसिरहेको थियो अरे। उनीहरूको चाहिँ हातमा पन्जा पनि थिएन, टोपी पनि थिएन, तातो लुगा पनि थिएन भनेछ। अनि ऊ जहाँ गएर किनेर आउँदाखेरि, त्यो आमालाई चाहिँ किनेर आउँदाखेरि फेरि यसो हेर्दा उनीहरू त्यहीँ थियो रहेछ, त्यहीँनिर। अनि त्यसपछि ऊ त्यहीँनिर आएपछि ऊ ठिङ्ग उभियो। अनि उसलाई मनमा सोच्न थाल्यो, अब मैले यो ब्रेड यो दुईजनालाई दियो भने होइन, यो दुईजनालाई दियो भने यसो त भरे आउँदैछ, म के दिने यसोलाई, मसँग त खानेकुरो केही पनि छैन, पैसा पनि छैन, भएको 1 रुपियाँ पनि मैले यो किनिहालेँ, अब यसोलाई मैले के दिने, उसले यो सोच्न थाल्यो। अन्त त्यसपछि उहाँले भन्नुभएको छ, अनि त्यसपछि मैले फेरि त्यो सोचेँ, फेरि मैले प्रभुसँग, प्रभु भरे आउनुभएपछि प्रभुसँगै कुरा गरौँला भनेर उसले चाहिँ के गरेछ, त्यो दुईवटा ब्रेड चाहिँ एउटा एउटा दिएछ त्यो बुवा र आमालाई, खानुहोस्। अनि त्यसपछि उसले एउटा टोपी, आफ्नो टोपी लगाएको पनि खोलेर दियो, ज्याकेट पनि दियो, अनि पन्जा पनि दिएको हामीले त्यहाँनिर थाहा पायौँ। अनि त्यसपछि ऊ चाहिँ आचुचुचुचु गर्दै घरमा आएको। अनि घरमा आएर टकटकाएर अलिक न्यानो भएर तातो भएर बसेर फेरि अनि प्रभु येशू आउँछ भने आउँदै आउँदैन त होइन, आउँछ आउँदैन, बेलुका रात परिसक्यो आउँदैन। अनि कम्प्युटरमा बस्दाखेरि चाहिँ अनि फेरि रिप्लाई आएछ त्यहाँनिर, त्यहाँ आएछ फेरि म्यासेज आएछ। अनि त्यहाँ के भनेछ त, छोरी तिमीलाई धेरै धन्यवाद, म भोकाएको थिएँ तिमीले मलाई खाना देऊ, म जाडोले थरथरिँदै थिएँ तिमीले मलाई लाउन देऊ। हालेलुया। परमेश्वर चाहिँ हाम्रो विभिन्न व्यक्तिहरूद्वारा पनि होइन, आउँछ। त्यसले गर्दाखेरि हामी एकदमै प्रभुलाई धन्यवाद दिनुपर्छ। तर दया देखाउने कुरामा पनि हामी होसियार हुनुपर्दछ। एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, के भन्दै थियो भने मलाई सुनाउँदै हुनुहुन्थ्यो, तपाईँको वचन सुनेर मलाई चाहिँ के लाग्यो, म सुने तर एउटा कुरा चाहिँ बिर्सेछु। अनि म आइरहेको थिएँ, जाडो थियो, पानी परिरहेको थियो, बर्की ओढिरहेको थिएँ। अनि त्यसपछि एउटा चाहिँ पागल जस्तो एउटा आएर अनि अचु चु गर्दै आयो। अनि सायद यो प्रभुमा ऊ होला भनेर म चाहिँ आफ्नो बर्की खोलेर दिएको त त्यसले त एकछिनमा त यति उडाएर उडाएर त फ्याली पो दियो भनेर भन्दै थिएँ क्या। अनि पछि पो याद आयो, तपाईँले वचनमा पनि भन्नुभएको थियो कि बाइबलको वचनबाट चाहिँ हामीले याद पनि गर्छ, दया देखाउँदाखेरि चाहिँ होसियार हुनु, पहिला प्रार्थना गर्नु अनि मात्रै त्यसलाई दिनु ठिक छ कि छैन, अनि प्रार्थना गरेर पवित्र आत्मासँग सोधेर मात्रै दिनु भनेको कुरा पछि पो याद आयो, मैले त्यसलाई दिएको व्यर्थै भयो भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले अरूलाई दया देखाउँदा पनि हामी होसियार हुनुपर्दछ। मैले भनेको होइन है, यहाँ वचनले भन्दछ यहाँ बाइबलमा हामी होसियार हुनुहुन्छ। तपाईँले केही कुराहरू यदि कसैलाई दिनुहुन्छ भने प्रार्थना गरेर दिनुहोस्। कहिलेकाहीँ हामी प्रार्थना बिना दिन्छौँ, हामी एक्साइटेड भएर होइन, एकदम के भन्छ इमोसन भएर हामी दिन्छौँ, अनि त्यो कुराले न उसलाई आशिष हुन्छ न आफूलाई आशिष हुन्छ होइन। त्यो कुराहरूमा पनि हामी होसियार हुनुपर्छ भनेर यहाँनिर वचनले पनि हामीलाई सिकाउँदछ है। अनि हामी आशिषित हुनलाई अनि परमेश्वर कहाँ हामी जाउँ, उहाँको अगाडि भेटी लिएर जाउँ। कहिले तपाईँलेसँग भेटेन अरे, आज म गीत गाएर भेटी चढाउँछु, हृदय भेटी, आज म वचनको पदहरू बोलेर परमेश्वरको भेटी चढाउँछु, आज म नाचेर होइन, कसैले ड्रामाहरू देखाएर अथवा प्रार्थना गरेर म उफ्री उफ्री नाचेर प्रभुको प्रशंसा गर्दै म मेरो भेटी नभए पनि म हृदयको भेटी चढाउनेछु। यसरी तपाईँले प्रार्थना गर्नु सक्नुहुनेछ। हालेलुया। अब म एउटा कथा जस्तै भनेर म सिद्धाउँदैछु। एक दिन एउटा तपाईँहरूले सुनिराख्नु भएको होला, त्यही पनि फेरि सुन्नुहोस् है त। अनि राजाले चाहिँ ठुलो भोज राख्नु भएछ, सबैलाई बोलाएछ है त्यसलाई, त्यहाँनिर गरिब धनी सबैलाई बोलाउनु भएछ। अनि बोलाउनु भइसकेपछि त्यहाँनिर खानेकुरा विभिन्न विभिन्न प्रकारको राजालाई मनपर्दो मनपर्दो बनाउनु भएछ। अनि बनाउँदाखेरि अनि एउटा कुरा पुगेन रहेछ। अनि के कुरा भनेर राजाले यस्तो हेर्दा त माछा रहेछ। अनि अस्ति हामीले माछा खानुभयो, को कोले खानुभयो माछा? सबैले। मिठो थियो है, मिठो थियो होला होइन। अनि त्यो राजालाई पनि एक प्रकारको माछा खानु मन परेछ। अनि त्यसपछि त्यो राजालाई मनपर्ने माछा चाहियो नि त होइन। अनि त्यो मैले मन परेको माछा पनि अरूहरूले पनि खाउन् भनेर चाहिँ अनि राजाले चाहिँ के भनेछ भने त्यो माछा ल्याउनु लगाएको छ। सबै माछारी त्यो जालारी हुन्छ नि माछा मार्नेहरूलाई, सबैलाई माछा, त्यो माछा ल्याउनलाई चाहिँ म इनाम दिनेछु। त्यो माछा ल्याउ, त्यो यस्तो उस्तो माछा होइन, त्यो एकदम भिआइपी माछा रहेछ फेरि है, भिआइपी माछा, त्यो जतासुकै नपाउने खालको माछा रहेछ। अनि सबैजना मछुवाहरू गए, माछा मारे, तर त्यो माछै पाउनु सकेन रहेछ। तर बल्ल बल्ल अब माछा छैन, पाएन हजुर भन्नु थाल्यो। त्यो महलमा चाहिँ, राजाको महलमा चाहिँ हल्ला हुन थाल्यो, माछा पाएन, कहाँ कोसिस गर्दा पनि पाएन भन्नु थालेपछि लास्टमा एकजना मछुवारले चाहिँ भेटेछ। अनि भेटेर ल्याएपछि के गरेछ भने जब ऊ माछा लिएर आउँदै थियो अनि ऊ जब दरबारमा आइसकेपछि गेटको छेउमा आएर भित्र पस्ने बेलामा चाहिँ के भन्यो भने अब राजाले माछा ल्याऊ भन्नुभएको छ, हजुर मलाई यो भित्र पस्न जान दिनुहोस् भनेर चाहिँ त्यो माछुवारले चाहिँ भनेछ। अनि त्यो दुईटा पाले बसेकोमा एउटा पालेले भनेछ, ए तिमीले माछा पायौ, सबैले पाएको थिएन, तिमीले चाहिँ भेट्यौ, ओहो राजाले अब तिमीलाई ठुलो इनाम दिनु पर्यो, जसले ल्याउनु सक्छ त्यसलाई चाहिँ एकदमै इनाम दिनेछ भन्नुभएको छ। हेर, यदि तिमीले पाएको इनामबाट मलाई केही आधा दिन्छौ भने मात्रै तिमीलाई यो भित्र पस्न दिन्छु भनेर त्यो पालेले भन्यो। अनि त्यसपछि अनि त्यो माछुवाराले के भन्यो भने हुन्छ हजुर, मैले पाएको होइन इनाम चाहिँ आधी चाहिँ म तपाईँलाई दिन्छु भनेपछि त्यो पालेले पस्न दियो। अनि त्यसपछि त्यो मछुवारा भित्र गयो, राजालाई दियो। राजा एकदम खुसी भयो, ओहो तिमीले चाहिँ पायौ, यत्रो सबैले पाउनु सकेन तिमीले पायौ भनेर एकदम राजा खुसी भयो। ल अब तिमीलाई चाहिँ म इनाम दिनेछु भन्दाखेरि अनि मछुवाराले भन्छ, राजा एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्, मलाई इनाम अब तिमीले जे माग्छौ तिमीले त्यही पाउँछौ भन्नुभएको थियो होइन राजाले। अनि राजाले त्यो भनेपछि तिमीलाई के चाहिन्छ भन भन्दा मछुवाराले के भन्यो भने हेर्नुहोस् राजा, मलाई अरू इनाम, यो इनाम उपहार के पनि चाहिँदैन, मलाई चाहिँ 100 कोर्रा दिनुहोस्, 100 कोर्रामा चाहिँ 50 कोर्रा चाहिँ मलाई दिनुहोस् भनेर भन्यो। अनि त्यसपछि अनि राजा छक्कै पर्यो, तिमीले के भनेको यो भनेर। होइन तिमीले यस्तो गर्नु मिल्दैन, तिमीले यस्तो भन्नु मिल्छ भनेर राजा पनि रिसाउनु भयो।
मैले तिमीलाई इनाम उपहार दिन्छु भन्दैछु, तिमी मेरो अपमान गर्छौ भनेर राजाले भन्दाखेरि फेरि भन्यो, होइन राजा, किनकि मैले पाएको उपहार इनाम चाहिँ मैले एकजनालाई आधी दिनु छ, त्यसैले मलाई 50 कोरा दिनै पर्छ तपाईँले भनेपछि राजाले अन्तिममा चाहिँ हुन्छ भनेर त्यो मछुवारालाई चाहिँ 50 कोरा हानेछ। अनि 50 कोरा हानिसकेपछि अब ल अब 50 कोरा कसलाई दिने भनेर सोद्धाखेरि राजाले अनि त्यो पालेलाई बोलाउनु लगाएछ है। अनि पाले खुब खुसी भएर आएछ, ओ अब मैले आधी के अरे इनाम पाउने भयो भनेर भित्र आयो। अनि इनाम पाउने भयो भनेपछि अनि ल अब इनाम, तिमी इनाम थाप्नलाई रेडी हौ भने पाले त मक्ख पर्यो। लास्टमा उसले के पायो? कोर्रा। उसले पनि 50 कोरा पायो। अनि त्यसपछि राजाले भन्यो, तिमीले किन यो कोरा माग्यौ, इनाम किन यो माग्यौ, किन भनेर सोद्धाखेरि अनि मछुवाराले भन्यो, हेर्नुहोस्, जब म यो भित्र पस्न लाग्दाखेरि उसले मलाई पस्न दिएन, यदि तिमीले मलाई आधा इनाम दियो भने अनि मात्र म तिमीलाई भित्र पस्न दिन्छु भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले उसलाई आधा दिएको भनेपछि राजालाई पनि त्यो मछुवाराको कुरा साह्रै मन परेछ, तर त्यो अर्को व्यक्तिलाई मन परेन। त्यसैले राजाले चाहिँ त्यो पालेलाई सजाय दिनुभयो अनि उसलाई दिएको अधिकारहरू पनि सबै खोसियो। अनि त्यो अधिकार चाहिँ कसले पाए त? मछुवारालाई, होइन? अनि ऊ चाहिँ त्यहाँनिर राजद्वारमा काम गर्ने व्यक्ति बन्यो। हालेलुया। आज तपाईँ र हामीहरू पनि परमेश्वरमा अनि मानिसहरूको बिचमा पनि, होइन, कतिचोटि इमान्दार हौँ भन्दा भन्दै फुस्किहाल्छौँ, तर हामी पवित्र आत्मासँग सहायता मागौँ कि हामी पनि त्यसरी नै इमान्दार साथ परमेश्वरको डर र भयमा रहेर उहाँले दिनुभएको प्रतिज्ञामा रहेर हामी आशिषित बन्न सकौँ। आमेन, आमेन, आमेन। हस्, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अब बाँकी भाग चाहिँ पास्टर बुवालाई दिनेछु।